नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म चाहिँ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी 2025 र 2026 मा पोल्यान्डमा किन अप्रत्याशिलो घटना भइरहेको छ र जुन घटनाको कुनै पनि छानबिन अथवा कुनै पनि तथ्याङ्क केही सूचना सार्वजनिक पनि गरिएको छैन, तर घटना भने पत्याउनै नसकिने खालको घटनाहरू घटिरहेको कारणले गर्दाखेरि हामी सोही घटनासँग सम्बन्धित विषयमा विस्तृत रूपमा छलफल गर्नको लागि मैले यहाँ दुई चारवटा टपिकहरू तयार गरेको छु, जुन टपिक चाहिँ पोल्यान्डमा 2025 र 26 मा चाहिँ अप्रत्याशिलो घटना घटेको छ जुन टपिकमा, र सोही टपिक चाहिँ के के रहेको छ भनेर हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ भने आजको भिडियो चाहिँ विशेष गरेर पोल्यान्डमा रहेको नेपालीहरूको लागि अति आवश्यकको भिडियो हो। त्यही भएर तपाईँहरू सम्पूर्णले चाहिँ हेर्नु भइसके पछाडि तपाईँहरू प्रष्ट हुन्छ कि के के कुरा चाहिँ अप्रत्याशिलो घटनाहरू घटेको रहेछ, ताकि भोलिको दिनमा यस्ता घटनाबाट कसरी सचेत हुने भनेर हामीले अलिकति ज्ञान अथवा नलेज पनि पाउन सकिनेछ। र अब हामी घटनातर्फ सरस्वती रूपमा चर्चा गर्न लागेको छौँ। सुरुमा रहेको छ जुन एनआरएन पोल्यान्डले चाहिँ 2025 मा चाहिँ एउटा अधिवेशन सम्पन्न गराएको थियो र अधिवेशन सम्पन्न गराइसके पछाडि अहिलेसम्म एनआरएन पोल्यान्डको जुनसुकै कार्य समितिहरू पदाधिकारीहरू को को हुन् र को को छन् भन्ने कुरो अहिलेसम्म कुनै पनि तथ्याङ्क डाटा आएको छैन। एकजना व्यक्ति हुनुहुन्छ अध्यक्ष ऋतु तिवारी न्यौपाने, उहाँको नाम चर्चामा छ भने दुईजना अर्को व्यक्ति हुनुहुन्छ महासचिव उदयराज गिरी, उहाँहरू दुईजनाको नाम मात्रै चर्चा रहेको पाइन्छ, किनभने हरेक पेपरहरूमा चाहिँ उहाँहरू दुईजनाको आधिकारिक सिग्नेचर अथवा साइनको आवश्यक पर्ने भएको कारणले गर्दाखेरि उहाँहरू दुईजना मात्रै चाहिँ हामीले यो पोस्टमा रहेछ भनेर थाहा पाउन सकिन्छ भने अरू कुन पोस्टमा कुन व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई कसरी सम्पर्क गर्ने, के हो कहाँ हो भन्ने कुरो अहिलेसम्म कुनै पनि एनआरएन पोल्यान्डको पेजमा सर्वाधिक सूचना पनि प्रष्ट पारेको छैन। त्यही भएको कारणले गर्दाखेरि हामीले यहाँबाट पनि कुरा स्पष्ट बुझ्न सकिन्छ कि हामीले एनआरएन पोल्यान्डलाई कसरी सम्पर्क गर्ने त, के एनआरएन पोल्यान्ड छ है भनेर मात्रै सीमित गर्ने त, र एनआरएन पोल्यान्डमा भएको नम्बर कसले चलाउँछ र सोही नम्बरमा फोन अथवा एसएमएसको किन रेस्पोन्स दिँदैन, र अरू आधिकारिक व्यक्तिहरूसँग सम्पर्क गर्न खोज्दाखेरि चाहिँ आधिकारिक व्यक्तिहरू अरू को हुन्, के हुन्, कता कता छन् भन्ने कुरो कुनै अत्तो पत्तो छैन। ताकि हाम्रो नजिकको मान्छे पनि आधिकारिक व्यक्ति हुनसक्छ, तर उहाँहरूको कुनै पनि नाम ठेगाना अथवा कुनै पनि फोन नम्बर सार्वजनिक नगरेको कारणले गर्दाखेरि यो पनि एक अप्रत्याशिलो घटनाको रूपमा मैले राखेको छु र मानेको छु, ताकि हामीले सबै कुराको समस्याको समाधान चाहिँ अध्यक्षसँग मात्रै सीमित नरहने भएको कारणले गर्दाखेरि अरू युवा संयोजन हुनुहुन्छ, अरू कोषाध्यक्ष सचिवहरूसँग पनि हामीले केही उहाँहरूको आफ्नो आफ्नो पाटो भूमिका सम्बन्धी सोधखोज गर्न सकिने थियो, तर उहाँहरूले कुनै पनि नाम ठेगाना र फोन नम्बर सार्वजनिक नगरेको कारणले गर्दाखेरि यो पनि एक अप्रत्याशिलो घटना भइरहेको छ भने अर्को छ एनआरएन पोल्यान्डको जुन अधिवेशन सम्पन्न भइसकेको थियो, अधिवेशन सम्पन्न हुँदासम्म सबैजना गुपचुप थियो र अधिवेशन भइसके पछाडि केही समय पछाडि चाहिँ विपिन पराजुलीको नाम निकै चर्चा परिचर्चा आयो र चर्चा परिचर्चा के सम्बन्धमा आयो भन्दाखेरि उहाँको चाहिँ ओरिजिनल नाम सूर्यप्रसाद पराजुली हो, तर उहाँको फेसबुक अथवा नक्कली नाम चाहिँ विपिन पराजुली, तर उहाँले चुनावी मैदानमा पनि विपिन पराजुली नाम नै भेट्टाइयो र आइडी कार्डमा समेत विपिन पराजुली नाम नै भेटाइयो, तर सक्कल पासपोर्टमा भने सूर्यप्रसाद पराजुली नाम भेटाइएको थियो। र यसरी भेटाइसके पछाडि त्यहीँ बिचमा विभिन्न विवादहरू चल्दै गयो, विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो हिसाबमा टिप्पा टिप्पणीहरू गर्दै गयो र एनआरएनए पोल्यान्डले त्यो विषयमा केही पनि चासो दिएन र चासो नदिएर अन्तिम घडीमा अथवा केही समय पछाडि उहाँहरूले एउटा स्पष्टीकरण निकाल्नुभयो कि यो चाहिँ प्राविधिक समस्या कारणले भएको हो, यसलाई चाहिँ सच्याइसकेको छ भनेर उहाँहरूले एउटा सूचना निकाल्नु भएको छ। तर यसलाई चाहिँ सरासर गलत हो अथवा यहाँ चाहिँ भित्र कुनै न कुनै सेटिङ अथवा चलखेलबाट चाहिँ यो काम भइरहेको छ भनेर पनि धेरै साथीहरूले चाहिँ अब एउटा टिप्पणी पनि गरिरहेको छ। किनभने विपिन पराजुली चाहिँ त्योभन्दा अगाडि क्षेत्रीय समिति उजबाट चाहिँ एउटा सदस्य, साधारण सदस्य अथवा कार्य समितिभित्रको सदस्यबाट चाहिँ उहाँलाई पराजय गराएको थियो। त्यो पनि सल्लाह बमोजिम नै उहाँले चाहिँ त्यहाँ जुन उहाँले दावेदार गर्नुभएको पद चाहिँ छोड्नु भएको थियो, तर छोडेको केही समय पछाडि उहाँले सिधै केन्द्रमा नै दावेदार गरेर चुनावी मैदान प्रक्रियामा गएर उहाँले चुनाव जित्नु पनि भएको थियो।
तर चुनाव के कारणले जित्नुभयो, उहाँको नाम विपिन पराजुली नै थियो, तर चुनावी मैदानसम्म खासै केही चर्चा परिचर्चा थिएन र कार्डमा पनि उहाँको विपिन पराजुलीकै आइडी कार्ड थियो। र त्यसको केही समय पछाडि मात्रै छानबिन समिति सोचखोज हरेक गर्दाखेरि चाहिँ उहाँको सक्कल नाम चाहिँ सूर्यप्रसाद पराजुली भएको भेटाइसके पछाडि चाहिँ त्यहाँबाट धेरै चर्चा परिचर्चा सोसल मिडियाहरूमा कुराहरू हुँदै गइसके पछाडि पछि एनआरएन पोल्यान्डले चाहिँ प्राविधिक गडबड भएको हो, सच्याएको भनेर चाहिँ एउटा स्पष्टीकरण निकालेको थियो। यो पनि एकदमै अप्रत्याशिलो घटना हो र यसरी घटना घट्दाखेरि चाहिँ हामीले एनआरएन पोल्यान्डलाई भोलिको दिनमा सपोर्ट गर्ने कि नगर्ने र के आधारमा सपोर्ट गर्ने भन्ने कुरो चाहिँ हामीले पनि अलिकति सोचखोज गर्नुपर्ने अथवा बुझ्नुपर्ने अवस्था आइसकेको छ। किनभने चुनावी मैदान भनेको केही समयको लागि 2 वर्ष कार्यकालको लागि मात्रै रहनेछ। 2 वर्ष पछाडि त फेरि पनि अर्को कार्यकारी समितिहरू अथवा चुनावी मैदानमा होमिनेछ। त्यस पछाडिको बाटो अथवा पाटो भने चाहिँ हामीले फेरि पनि त्यही बेलामा देख्न पनि सकिन्छ अथवा हामीले देखाउनु पर्ने अवस्था पनि हुन सकिन्छ भने अर्को छ एनआरएनए क्षेत्रीय समिति डोनोस्कीले 2026 जनवरी 2, 3, 4, 5 मा पासपोर्ट घुम्ती टोली सञ्चालन गरिएको थियो र सोही पासपोर्ट घुम्ती टोली सञ्चालन गर्दाखेरि पनि विभिन्न मनमुटावहरू चल्दै गयो, विभिन्न कन्ट्रोभर्सरीहरू चल्दै गयो। एनआरएनए केन्द्र र क्षेत्रीय समितिबीच विभिन्न वाद विवादहरू चल्दै चल्दै गयो। अन्तिम घडीसम्म पनि एनआरएनए पोल्यान्डको पेजबाट चाहिँ आधिकारिक रूपमा सूचना पब्लिस गर्नु भएन र धेरै साथीहरू चाहिँ त्यो कन्फ्युज पनि भइरहनु भएको थियो। एनआरएनए पोल्यान्डले अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि सूचना निकालेको छैन, हामी चाहिँ पासपोर्ट घुम्ती टोलीमा समावेश गर्ने कि नगर्ने त भनेर धेरै नेपाली साथीहरू त्यहाँ पनि अन्यलमा हुनुहुन्थ्यो। र त्यसको के भन्छ पासपोर्ट घुम्ती टोली हुनुभन्दा एक दिन दुई दिन अगाडि चाहिँ उहाँहरूले एउटा सूचना सार्वजनिक गर्नुभएको थियो पासपोर्ट घुम्ती टोली आउँदैछ भनेर। त्यहाँबाट केही हदसम्म राहत पनि मिलेको थियो भने सोही पासपोर्ट घुम्ती टोली पनि निकै विवादमा फसेको थियो। तर विवादमा फसे पनि, तानातान भए पनि, लुछालुछ भए पनि अन्तिममा सेवाग्राहीले सेवा लिन पाइयो, यो भने खुसीको कुरा हो। तर सेवाग्राहीले सेवा त लिन पाइयो, तर अहिलेसम्म पनि कति साथीहरूको पैसा चाहिँ डबल गएको पैसाहरू चाहिँ रिफन्ड नगरिएको र फिर्ता नआएको पनि धेरै साथीहरूको गुनासो आइरहेको छ। तर यसरी रिफन्ड नआएको र डबल पैसा पठाएको कुरामा चाहिँ फेरि अलिकति हामीले खोजनीति र चासो गर्नुपर्ने अवस्था हो। यो पनि अप्रत्याशिलो घटनाको रूपमा नै मैले राखिएको छु, किनभने हामीले चाहिँ 120 युरो चाहिँ डबल डबल तिर्नुपर्ने पासपोर्टको लागि, त्यसमा पनि डबल गइसके पछाडि पनि फिर्ता नदिने, दिन्छु दिन्छु भनेर यसरी नदिनु चाहिँ फेरि यसलाई अलिकति गहन रूपमा र गहिरो रूपमा हामीले सोच्नुपर्ने र लिनुपर्ने अवस्था पनि आउँछ भने अर्को छ जुलाई 11 मा पोजनान सहरमा चाहिँ नेपाली फेस्टिभल भव्य र तव्यका साथ सम्पन्न हुन लागेको थियो, जसमा चाहिँ विभिन्न पोल्यान्डमा रहेको जात जातिहरूले चाहिँ आफ्नो संस्कृति कल्चर झल्किने खालको विभिन्न कार्यक्रम र्याली सहितको कार्यक्रम सम्पन्न हुन लाग्दाखेरि अन्तिम घडीमा आएर चाहिँ जो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो जर्मन एम्बेसीको चाहिँ कार्यकारी प्रमुख सागर फुयालज्यू, उहाँको चाहिँ 4 वर्ष कार्यकाल सकिनै लाग्दाखेरि अन्तिममा उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभयो भनेर एक प्रकारको मान सम्मान गर्ने क्रममा त्यहाँ पनि वाद विवाद चल्यो र त्यहाँ चाहिँ मनमुटाव नै हुन पुगेको थियो र सोही घटना पनि अप्रत्याशिलो घटना नै भएको हो। र यो सोही घटनामा चाहिँ मेरो व्यक्तिगत समर्थन के पनि रहेको छ भने एम्बेसीको प्रमुखले चाहिँ विगत 4 वर्षको कार्यकालमा पोल्यान्डको लागि धेरै राम्रो काम गरिएको छ भन्नु चाहिँ मेरो पनि सरासर गलत मानिन्छ, किनभने पोल्यान्डमा रहेको हर नेपालीहरूको चाहिँ फोन पनि नउठाउने, मेलको रेस्पोन्स नदिने, एसएमएसको रिप्लाई नदिने कार्यकारी प्रमुख चाहिँ कसरी चाहिँ उत्कृष्ट काम गर्न सफल भनेर मान सम्मान गरियो। सोही घटनासँग पनि एक प्रकारको विवश अथवा विवाद नै उत्पन्न भएको थियो। पछि त्यो घटनालाई त्यत्तिकै थामथुम गरेर त्यत्तिकैमा अब उहाँलाई सम्मान पनि गरियो र विवाद पनि चल्दै गयो। पछि त्यसैमालाई कार्यक्रम समाप्त गरिएको थियो र सोही घटना पनि अप्रत्याशिलो घटनाको रूपमै मानिन्छ। र त्यस पछाडि आयो प्रथम शहीद लखन थापा मगर स्मृति कप अगस्त 8 तारिकमा सम्पन्न भयो। तर यो पटक नेपाल मगर समाज पोल्यान्डले चाहिँ खेलकुदलाई मात्रै फोकस गरेर कार्यक्रम भव्य र तव्यका साथ सम्पन्न गराएको थियो, किनभने योभन्दा अगाडिको दिनहरूको कार्यक्रममा भने खेलकुद भनेर कार्यक्रम आयोजना गर्ने, जसमा प्रमुख अतिथि, विशेष अतिथि, आसन ग्रहण, भाषणदेखि लिएर यावत कामहरू गरिएको थियो। तर यो पटक नेपाल मगर सङ्घ शाखा पोल्यान्डले चाहिँ खेलकुदलाई मात्र फोकस गरेर कुनै पनि अतिथि, कुनै पनि आसन ग्रहण कार्यक्रम नराखिकन एउटा राष्ट्रिय गान बजाएर चाहिँ खेलकुदलाई कन्टिन्यू प्राथमिकता दिएर खेलकुद चाहिँ भव्य र तव्यका साथ सम्पन्न गराएको थियो र सम्पन्न गराएको पनि छ। यो घटनाले एउटा के पनि भएको छ भने हामीले पोल्यान्डमा कुन कार्यक्रम आयोजना गरिएको हो र कार्यक्रम आयोजना गर्दै गर्दाखेरि कार्यक्रममा प्रमुख अतिथिको आवश्यक पर्छ कि पर्दैन, यदि प्रमुख अतिथिको आवश्यक पर्छ भने सोही व्यक्ति प्रमुख अतिथिको लागि लायक छ कि छैन, हामीले यो कुरा पनि एकदम बुझ्नुपर्ने छ र एकदमै जान्नुपर्ने अवस्था छ। सायद अब प्रमुख अतिथिको बिचमा केही नमिलेर त होइन होला, पक्कै पनि सायद उहाँहरूले केही न केही नयाँ नियम अथवा नयाँ अब यसो केही अवलोकन गर्नुभएको होला अथवा नयाँ नियमबद्ध हिसाबमा जानुभएको पनि होला। किनभने हामीले सोही दिन चाहिँ खेलकुदलाई फोकस गर्नु थियो र खेलकुदलाई फोकस गरिसके पछाडि अवश्य नै त्यो दिनको कार्यक्रम भव्य र सभ्यका साथ सम्पन्न हुन्छ नै भनेर एउटा आशा र अपेक्षा पनि गरेको थियो। सोही अनुसार भयो पनि र अन्तिममा पुरस्कार वितरण भने मगर समाज शाखा पोल्यान्डको चाहिँ अध्यक्ष नवराज राणा मगरज्यूले वितरण गर्नुभयो। त्यो भनेको एकदम खुसीको कुरा पनि हो, ताकि कुनै पनि अतिथि, कुनै पनि विशेष अतिथि त्यो यावत कुरा भनेको आफ्नो ठाउँमा छ। हामीले खेलकुदलाई फोकस गर्नु थियो, खेलकुदलाई फोकस सम्पन्न भइहाल्यो। त्यस पछाडि अरू पुरस्कार वितरणदेखि हामी यावत कुराको पछि चाहिँ नलागौँ। यो पनि एक अप्रत्याशिलो घटना नै भएको छ भने अर्को एक विशेष अप्रत्याशिलो घटना चाहिँ पोल्यान्डको लागि पहिलोपटक यस्तो नसोचेको घटना भयो कि जुन घटना चाहिँ अगस्त 8 तारिकको दिन जेम्सी बोइज लाइभ कन्सर्ट चाहिँ रद्द गरिएको थियो अथवा रद्द गरियो र रद्दमा पनि कुनै पनि इन्फर्मेसन पनि आएन, कुनै पनि सूचना पनि आएन रद्द गरिएको छ भनेर। ताकि वज्र इभेन्टले भोलिपल्ट चाहिँ एउटा सूचना निकाल्नु भएको छ कि अब प्रोग्राम नै क्यान्सल गरेको भनेर। र यसरी भोलिपल्ट प्रोग्राम क्यान्सल गरिएको भने पछाडि यो प्रोग्रामको त कुनै पनि अर्थ भएन, किनभने टिकट पहिल्यै लिइसकेको थियो र टिकट पहिल्यै लिइसके पछाडि बेलुका साँझ चाहिँ उहाँहरूले एउटा भेन्यू चेन्ज भएको भनेर भनेको थियो अघिल्लो दिन। तर भोलिपल्ट बेलुका चाहिँ न त पुरानो भेन्यूमा कार्यक्रम भयो न त उहाँहरूले नयाँ सार्नु भएको भेन्यूमा नै कार्यक्रम भयो, कार्यक्रम नै भएन। र यसरी कार्यक्रम नहुनु भनेको चाहिँ नेपालीहरूलाई ठगी धन्दा गर्ने अथवा लुट्ने वातावरण पो हो कि टिकटको बहानामा भनेर पनि अलिकति आम दर्शक नेपालीहरूले यति बेला लिइरहेको छ भने अर्को कुरो अघिल्लो दिन दिउँसो नै अगस्त 7 तारिक दिउँसो नै जेम्सी बोइजलाई पनि रिसिभ गरेको फोटो भिडियो पनि सोसल मिडियामा चाहिँ छाइरहेको थियो। र यसरी कलाकारलाई रिसिभ गरिसके पछाडि कलाकार एक पर्फर्मेन्स दिनको लागि यहाँसम्म आउँदाखेरि र भोलिपल्ट उहाँले पर्फर्मेन्स दिन नपाउँदाखेरि कस्तो भयो होला त कलाकार, र कलाकारलाई कसरी उहाँहरूले कन्भिन्स गर्नुभयो होला त, कि कलाकारको पनि बिचल्ली अवस्थामा छ त वार्सामा, हामीले यो कुरा पनि सोच्नुपर्ने अवस्था छ। र यहाँ आउने कन्सर्ट हेर्न आउने दर्शक अथवा नेपालीहरूको त बिचल्ली भयो भयो, ताकि त्यहाँ आएको कलाकारको पनि नबिचल्ली भएको छ कि भन्ने कुरा पनि हामीले सोचिरहेको थियौँ। र सोही दिन बेलुका राति अगस्त 8 तारिकको दिन बेलुका राति चाहिँ वार्सामा करिबन करिबन 100-200 भन्दा बढी नेपालीहरूको जमाको भिडभाडले चाहिँ त्यहाँको माहौल पनि तातिएको थियो। किनभने एक कन्सर्ट हेर्नको लागि टिकट खरिद बिक्री गरेर चाहिँ प्रोग्राम नै नगरेको र आयोजक पनि कुनै सम्पर्कमा नआएको कारणले गर्दाखेरि त्यहाँ नेपालीहरू आक्रोशमा पनि आएको थियो। र जसमा चाहिँ मुख्य रूपमा प्रचार प्रसारको भूमिका खेलिरहनु भएको चाहिँ पोल्यान्डमा दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो, सियोन र सुमन खरेल, उहाँहरू दुईजना हुनुहुन्थ्यो। र उहाँहरू दुईजनाले पनि आफ्नो आफ्नो साइडबाट चाहिँ सूचना निकालिसक्नु भएको छ भोलिपल्ट र प्रोग्राम के कारणले क्यान्सल भएको र के कारणले नभएको भन्ने विषयमा उहाँहरूले कुनै पनि खुलासा गर्नुभएको छैन र उहाँहरू चाहिँ कुनै पनि अर्गनाइजेसन टिमसँग पनि सामेल नरहेको पनि उहाँहरूले जानकारी दिनुभएको छ। पक्कै पनि यो घटनाले चाहिँ पोल्यान्डको लागि एक इतिहासमय घटना घटेको छ। यो घटनाले भोलिको दिनमा जुनसुकै कार्यक्रम आयोजक गर्ने अथवा आयोजकलाई पनि चाहिँ पक्कै पनि धक्का पर्नेछ भनेर एउटा आशा र अपेक्षा पनि गरेको छु। र यसरी नेपालीहरूलाई ठग्ने लुटिने धन्दा गर्नु भयो भने भोलिको दिनमा अवश्य नै नेपालीहरूले पनि केही न केही सोच्नुपर्ने, विचार गर्नुपर्ने अवस्था हुन्छ जुनसुकै प्रोग्राममा जानुभन्दा अगाडि। किनभने कुनै पनि प्रोग्राममा हामीले टिकट खरिद बिक्री पहिल्यै गरेको हुन्छौँ र गरिसके पछाडि यसरी अन्तिममा आएर न त भेन्यू क्यान्सल भयो न त प्रोग्राम नै क्यान्सल भएको कुनै पनि सूचना ननिकालिकन चाहिँ भित्री रूपमा, गुपचुप रूपमा, आन्तरिक रूपमा प्रोग्राम नै नगर्नु भनेको चाहिँ फेरि यो चाहिँ ठुलो लापरवाही मानिन्छ। त्यही भएर यस्तो कुरामा चाहिँ हामी पहिले सचेत हुनुपर्छ। जो जो नेपाली साथीहरूले टिकटको पैसा को व्यक्तिबाट टिकट लिनुभएको हो, तपाईँहरूले सम्बन्धित व्यक्तिसँग सम्पर्क गरेर हुन्छ कि कोर्डिनेसन गरेर हुन्छ कि तपाईँहरूले चाहिँ टिकटको पैसा फिर्ता लिनुहोला। र अरू दुःख पीडा भनेको आफ्नो ठाउँमा छ, तपाईँहरूले दुःख पाउनुभयो त्यहाँसम्म जाँदाखेरि ट्रेनको भाडा, खाने खर्चदेखि लिएर यावत कुराहरू त तपाईँहरूले भोग्नुभयो, तर टिकटको पैसा चाहिँ तपाईँहरूले जसरी पनि फिर्ता लिनुहोला। यो त भयो अहिलेसम्म 2025 र 2026मा पोल्यान्डको लागि एकदमै महत्त्वपूर्ण अप्रत्याशिलो घटना। र यसरी अप्रत्याशिलो घटना घटिसके पछाडि अब चाहिँ हामी केही हदसम्म सचेत पनि हुनुपर्छ, किनभने हामीले हरेक सोसल मिडिया प्रयोग गरेको हुन्छ र हरेक सोसल मिडियामा प्राप्त जानकारी अनुसार पनि यस्ता सङ्घ संस्थाहरूले गरेको कार्यक्रममा अहिले त हामी फस्यौँ र भोलिको दिनमा हामी अझ नफसुन् भनेर पनि हामी केही हदसम्म सचेत र सजग हुनुपर्छ। र यसरी भोलिको दिनमा बारम्बार जहिले पनि एक नेपालीले विभिन्न बहानामा अर्को नेपालीप्रति ठगी धन्दा चलाउँछ र ठगिने काम गर्छ, लुटिने काम गर्छ भने चाहिँ एकदमै हामी सचेत हुनुपर्छ। किनभने हामी यहाँ श्रमजीवी गर्न आएको हो र श्रमजीवी गर्न आउँदाखेरि चाहिँ यसरी बारम्बार हामी ठगिन पुग्दछ, त्यो पनि नेपाली मार्फत नेपालीले नै ठगिन्छ भने चाहिँ फेरि यस्ता नेपालीहरूलाई हामीले भोलिको दिनमा सम्बन्धित निकायसम्म पुर्याउन पनि पहल गर्नुपर्ने अवस्था आउन सक्छ, अथवा हामी चाहिँ पहिल्यै सचेत भएर सजग भएर पनि हामी चाहिँ केही हदसम्म सोचविचार गर्नुपर्नेछ। र अबदेखि तपाईँहरूले कुनै पनि प्रोग्राममा टिकट खरिद बिक्री गर्दाखेरि सम्बन्धित निकायको टिमहरू कस्तो छ, टिमको व्यक्तिहरूसँग तपाईँहरूले कोर्डिनेसन अथवा समन्वय गर्न सक्ने अवस्था छ कि छैन, र अर्को कुरो स्थलगतमै पुगेर टिकट काट्नेदेखि लिएर सम्पूर्ण गर्ने भनेर सोच्नुभयो भने पनि अलिकति तपाईँहरू चाहिँ फसिने र लुटिने सम्भावनाबाट एकदमै तपाईँहरू टाढा पुग्न सकिन्छ। होइन भने चाहिँ कुनै पनि व्यक्तिले अनलाइन सोसल मिडियामा प्रमोसन गरेको आधारमा, भिडियो बनाएको आधारमा, तयार गरेको आधारमा तपाईँहरूले फेरि पैसा हाल्ने, टिकट खरिद बिक्री गर्नेदेखि लिएर यावत काम गर्नुभयो भने अवश्य नै भोलिको दिनमा फेरि पनि तपाईँहरू नफसिएला भन्न सकिँदैन। त्यही भएर पनि एकचोटि त फसिनु भयो, अर्को पटक फेरि पनि यस्ता घटना नदोहोरुन्, नफसुन् भनेरै हामी सचेत हुनु पर्यो। किनभने यहाँ भएको नेपालीहरूले अवश्य नै पैसा कसरी कमाउने भनेर उनीहरूले दिमाग लगाइरहेको हुन्छ अथवा उहाँहरूले चाहिँ केही न केही सोचिरहेको हुन्छ र हामी सोझा नेपालीहरूलाई यसरी बहानामा फसाउने, लुटिने धन्दा गर्छ भने यो कुरो चाहिँ हामीले फेरि सम्बन्धित निकायसम्म पुर्याउनु पर्ने आवश्यकता पनि हुन्छ भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी युरोपियन मुलुकको पनि पोल्यान्ड सहरमा छौँ र पोल्यान्ड सहर भौगोलिक हिसाबमा अत्याधिक मात्रामा ठुलो सहर भएको कारणले गर्दाखेरि जुनसुकै कुना कुना गल्ली गल्लीमा तपाईँहरूलाई इन्फर्मेसन नपुग्न सक्छ अथवा कुनै पनि पोल्यान्ड सम्बन्धी अपडेट रहेको व्यक्तिहरू नभेटिन पनि सक्छ। त्यही भएको कारणले गर्दाखेरि यस्तो केसमा हामीले सोसल मिडिया भन्ने अवश्य नै प्रयोग गर्छौँ र सोसल मिडिया प्रयोग गरिसके पछाडि कुनै पनि सोसल मिडियाको माध्यमबाट पोल्यान्डको हर सहरमा, हर गाउँमा, हर बस्तीमा चाहिँ इन्फर्मेसन पुगोस् भनेरै हामीले विभिन्न व्यक्तिहरूबाट चाहिँ सूचना लिएर अथवा आफूले जानेको, बुझेको, भोगेको कुरा चाहिँ तपाईँहरूमा सेयर गर्ने अथवा स्पष्ट पार्ने कोसिस गरिरहेको छौँ। साथीहरू, यसलाई अन्यर्थ नलिनुहोला र यदि तपाईँहरूसँग चाहिँ अझ हामीसँग भन्दा बाहेक पनि इन्फर्मेसन छ भने पनि हामीलाई सेयर गर्न सक्नुहुनेछ र हामीले चाहिँ पोल्यान्डमा रहेको हर बस्ती बस्तीमा, हर गाउँ गाउँमा नेपालीहरूमाझ पुर्याउने कोसिस गर्नेछु भन्दै आगामी दिनमा अलिकति हामी चलाख पनि हुनुपर्यो, चनाखो पनि हुनुपर्यो र अलिकति पोल्यान्ड सम्बन्धी केही नीति नियम जानेको बुझेको पनि हुनुपर्छ। साथीहरू, अलिकति सजग र सचेत पनि हुनुपर्छ, किनभने हामी युरोपियन कन्ट्रीमा छौँ। युरोपियन कन्ट्री भनेको सेल्फ डिपेन्डेन्ट कन्ट्री हो र भोलिको दिनमा हामी अलिअलि भए पनि सेल्फ डिपेन्डेन्ट हुन सकेन भने चाहिँ फेरि तपाईँहरूलाई अलिअलि भन्दा पनि विशेष रूपमा समस्याहरू पर्न सक्छ। त्यही भएर यस्ता कुराहरूमा नपरुन् भनेर हामीले सकेसम्म आफूले जानेको बुझेको भोगेको कुरा तपाईँहरूमा स्पष्ट पार्ने कोसिस गरिरहेका छौँ भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र आगामी दिनमा अझ हामी विशेष इन्फर्मेसनका साथ उपस्थित हुने बाचाका साथ आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।